अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ।
सामाकोशीबाट केरुङ नाका हुँदै चाइना जाँदै थियो। त्यत्रो रकम कसको होला त जुन प्रहरीले समात्न सफल भयो? स्रोत नखुलेको रकम कसको हो? पुरा विवरण यो भिडियोमा हेर्नु है त।
र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ।
यसरी पैसा यसरी
र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयलाई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटन बनाई लुकाई छुपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ।
पुरा अमेरिकी डलर हैन, अमेरिकी डलर युरो हैन, युरोपियन रहेछ के। प्रहरीले जे जस्तो भए पनि यतिको उ गरेकै हो। पैसा चाहिँ यस्तोमा राखेको रहेछ क्या।
चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ।
यो ट्रकको त्यो माथि हुन्छ नि, त्यो माथि पनि उसले आफै बनाएर चाहिँ त्यो माथि लुकाएर राखेको रहेछ क्या।
र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,338 रुपियाँ हुन आउँछ।
त्यो लुकाउने एउटा त्यो बनाएको रहेछ क्या, त्यो माथि चाहिँ बनाएको रहेछ कि। आमा, जम्मा चाहिँ नेपाली चाहिँ 25 करोड चान्चुन
यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। एउटा सानो त्यो फल्सबाट कसरी बनाएको छ भनेर सानो क्लिप राखिदिएको छ हामीले।
होइन। त्यस्तो खतरा कस्तो आइडिया क्या, कस्तो आइडिया क्या। त्यो गाडीको होइन ड्राइभर बस्ने माथि पनि त्यो एकदमै उसमा चट्टसँगले बनाएर रहेछ क्या।
राजस्व छल सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्।
अगाडि पनि एकपल्ट सुन तस्करमा चाहिँ 7 वर्ष चान्चुन जेल पसिसकेको रहेछ नि, जो पक्राउ पऱ्यो नि।
यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको छ त्यतिखेर। र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछ। होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ होइन त।
पहिलाको भन्नु, पहिलाको
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
ए पहिला पनि म भरियाई हुँ भनेर भनेको रहेछ, अहिले पनि अब भरियाकै रूपमा
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यो चाहिँ अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
उसले अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष, 5 वर्ष 78 सालमा निक्लेको।
5 वर्ष 78 सालमा नै
5 वर्ष रहेछ। अघिल्लो सालमा पनि यस्तै सुन चोरी उसमा चाहिँ 5 वर्ष जेल पसिसकेको रहेछ कि।
पहिलाको सुनको, अब यो डलरको हो।
ट्रक यसको आफ्नै हो।
अहिले यो ट्रक पनि उनको आफ्नै हो, सायद आमाको नाममा ट्रक छ।
अलिकति अरेस्ट गर्दाको क्रिमिनल मतलब सिनारियो बताइदिनु न, के हुँदै थियो, कसो हुँदै थियो।
अनि
डिएसपी साहबले भन्नुभयो नि त
घटनाक्रम कसरी पक्रिनुभयो, के भयो, सूचना कसरी आयो?
घटनाक्रम।
सूचना कसरी आयो भन्ने कुरा त हामी नबोलौँ है, त्यो त भन्न मिलेन, त्यो त अब आफ्नो कन्फिडेन्सियलै हुन्छ।
के बोल्नु साह्रो सूचनाको सोर्स खुलाउनु परेन, अरेस्ट गर्दाको सिनारियो भन्नु।
हामीलाई चाहिँ नि होइन, ठिक छ, म जोडले नै बोल्छु।
सर
थाहा छ नि, विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो।
ए अगाडि नै सुराखी पनि भएको रहेछ नि त।
त्यसपछि हामीलाई सूचना आइसकेपछि हामीले अलर्टको स्पेल गरेको टिम गयो।
सुराखीको आधारमा चाहिँ अब कसैले सुराखी दियो, त्यो सुराखीको आधारमा चाहिँ प्रहरीले पछ्याउँदै गएर पक्रिएको अवस्था रहेछ।
गइसकेपछि यो झोरको बाटो हुँदै, सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो। त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो।
बाहिर डिस्प्ले गराइदिनु।
शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवको कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।
उसले के के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँहरूले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ होइन, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो। उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो?
के लिन भन्दैन, उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू अरू मान्छे त्यो नबसेको बाहेक, त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छे?
अब यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार, अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो।
एकछिन,
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नि लगभग देखियो।
अनि यो पैसा उसले कहाँ कहाँबाट रहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भन्ने सकेको अवस्था छैन। त्यसो भने कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो।
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
होइन, गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हेर्दैछ। केही आयो भने हामी
त्यो हाम्रो बरामदी रकम त डलर बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू होइन, त्यहाँ पनि खिचौँ न।
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ र, हो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन। अब पहिले योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
अहिलेसम्मको सबैभन्दा ठुलो रकम, स्रोत नखुलेको अहिलेसम्मको सबैभन्दा ठुलो रकम चाहिँ यो।
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम हो। त्यहाँ बाहिर हामीले डिस्प्ले राखिदिएको छौँ। मान्छे पनि ती छ।
ल यस्तो छ साथीहरू, 25 करोड रुपियाँ, 25 करोड पुलिसले समात्न सफल भयो।
कसको?
पैसा कसको हो, कहाँ जाँदै थियो, के हुँदै थियो, बाँकी कुराहरू त प्रहरीले अनुसन्धान गर्छ नै होला होइन, त्यो हेर्न बाँकी नै छ। कहाँबाट आयो, यो पैसाको पछाडि कस्ता मान्छे छन्, कस्ता गिरोह छन्, के छन् भन्ने कुरा त पछि प्रहरीले अनुसन्धान गर्छ होला। यो पैसा पनि डुप्लिकेट त हुँदैन होला होइन, हेर्दै जाउँ। ल आजको भिडियो कस्तो लाग्यो हेर्दै जानु होला। भिडियोलाई लाइक र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला।